उल्टो गरेछ नि त, उल्टो गरेछ यसरी छोड। ओ ओ। Good morning guys and welcome back to our new vlog. आज फ्राइडे मर्निङ अनि हिजो बेलुका हामीले जर्सी ड्रेस अनि फुटबल सुज किनेर ल्याइदिएको। बिहान बिहान एक्साइटेड भएर उठेर उहाँ जुत्ता लाउँदैछ। यहीँ लगाएर जाने स्कुल? अझ अँ भन्छ। ड्रेस जा जा ड्रेसको जुत्ता लगाउँछ।
त्यसै लगाउनु पर्छ।
खै एकचोटि हेरौँ कस्तो देखियो। तिमीलाई मोजा उल्टो लगायो नि। आमामामामामामा आमामामामामा हिरो कोही कोही त
यस्तो हुन्छ, दौड्ने बेला यस्तो हुन्छ कि अनि यस्तो सुज जान्छ कि मजाले।
एक्सपिरियन्स कस्तो रह्यो त तिम्रो? राम्रो लाग्यो? मन पर्यो? 2000को ड्रेस र जुत्ता पनि उठ्छ। आज एकै दिनमा च्यातेर आउनु होला नि फेरि जुत्ता।
च्यात्दिनँ।
अलि बचाएर खेल्नुहोस् है, हुन्छ? ल जानुहोस्, चेन्ज गर्नुहोस्। यो मोजा उल्टो छ, राइट साइडको मोजा उल्टो छ, राइट साइडको र
ए
ल जुत्ता ब्यागमा राख अनि ड्रेस लगाऊ छिटो। आज पकाउनु गइरहेको छु आलुको भुजिया, दाल, भात। तेल सेल लगाएर फ्रेस भएर रेडी भइन्। तेल लगाएर सानी मेरो कहिले सुसु नगर्ने बच्चा है, त्यत्रो 3-4 महिना बढी भइसक्यो बेडमा कहिले पनि मुत्दिनँ म, डाइपर पनि लगाइदिन्न कि राति। अनि एकैचोटि सुत्छिन् अनि बिहानै उठ्छिन् एकैचोटि। अनि उठ्ने बित्तिकै फेरि सुसु गराउनुपर्छ, सुसु गराउनु लगिहालेन भने चाहिँ फेरि बेडमै मुत्दिन्छ। अनि बिहानै सिसी पनि गर्छ, सुसु पनि गर्छ। तर हिजो खै के भएछ, आज खाटमै मुत्द्या रहेछ। तर म जो सेफ्टीको लागि त उता ओछ्याउँछु, युरिन म्याट चाहिँ ओछ्याउँछु। अनि आफ्नो लुगा चाहिँ भिजा रहेछ अनि युरिन म्याटमा चाहिँ गरेर रहेछ होइन। युरिन म्याट चाहिँ निकाल्दैछु उता धुनलाई, लुगा धुनै भ्याएको छैन, सुतेकै छैन। एकछिन सुती अनि नङ काटिदिन्छु भनेर नङ काट्न थालेको त उठिहालेँ के। कस्तो निन्द्रा यसको भएछ आजकल, अलिकति पनि केही गरेको उठिहाल्छिन्। अनि तेल सेलाइदिएको पापा चाहिँ उसको जहिले बिहान अब सुतेर उठ्दाखेरि कपाल यत्तिकै फोहोर हुन्छ नि त। अनि पापाले तेल सेल लगाइदिनु पर्दैन, तेल सेल लगाउँदा काइँले उ गर्दैन, कोर्दैन कपाल भन्नुहुन्छ। अनि म जहिले डेली अब तेल लगाइदिन्छु, लगाउनु त होइन, अब क्यामेरामा चाहिँ देखाउनु मिल्दैन, सो तेल लगाएको चाहिँ। अनि तेल लगाएर हेर्नु न, पुरा तेल पुरै त्यो कपालको तेल यहाँ तन्नामा, त्यसपछि उसको सिरानीमा सबमा लागेको हुन्छ। अनि अहिले पनि अब सुत्दिनँ, सुते त म लुगा धुन्थेँ त्यति त्यत्रो लुगा छ। अनि त्यसपछि अब फुच्चे आउँछ, खाजा बनाउनु पऱ्यो, यो सुत्दिनँ क्या फेरि, यस्तो छ यस्तो छ बदमास, के गर्नु। अनि यतिकै ढल्क्यो, हाई सारी मलाई पनि हाई गऱ्यो, मलाई पनि हाई आयो। कस्तो हाई, एउटाले हाई गऱ्यो भने अर्कोले सरिहाल्छ क्या हाई। त्यो कस्तो न साइन्टिफिक हो क्या, मतलब भन्न आएन, सरी। आया अनि हिजो गएको थिएँ हामी न्यु रोडतिर। न्यु रोड गएर बाबुको लागि जर्सी र ऊ लगेर लिएर आइदियो जुत्ता। उसले कति दिनदेखि कति महिनादेखि भनिरहेको थियो क्या त्यो जर्सी र सक्स किनिदिनलाई, आजभोलि यस्तै छ यसको। अनि हिजो बल्ल बल्ल किनेर ल्याइदियौँ, यसको पापाको फुर्सद नहुने, यसरी उभिन्छन्। पक्नै म उसमा देखाउँछु। नाइ रे नउठ्ने रे। गाइज दाई कि गाइज भनेको, गाइज कि दाई भनेको छ र सानवी? हेलो गाइज भनिदेऊ। यसरी जिउमै खेल्छिन् खालि। अनि त सानो ल उभि उभि गर त, ल उभि उभि गर्नुहोस्, ल उभि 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 सोनालाई, ल उभि उभि गर्छ मेरो सोनालाई। माम खाइन् भर्खर लिटो, ल उभि उभि गर्नुहोस्, उभि उभि गर्नुहोस् न, नगर्ने? अनि किनेर ल्याइदिएको थियो जर्सी र बुट। अनि बिहान बिहानै लगाएर भित्रबाट लगाएर यति एक्साइटेड हुँदै आमा मम्मी हिजो त मम्मी मलाई हिजो स्कुलमा त्यहाँ रेफ्री बनाइदिएको छ अनि भनेर के भन्छ त्यो सिटीहरू पनि लिएर गएको छ। रेफ्री भएपछि सिटी चाहिन्छ नि मम्मी भन्दै सिटीहरू पनि बोकेर गएको छ। मैले म्यामलाई सोधेको थिएँ बिहान, अनि होस् न त उसलाई रहर छ भने पठाइदिनु, दिएर केही पनि हुँदैन भनेर भन्नुभयो। अनि मैले पठाइदिएँ क्या, अनि लिएर गएको छ। अब हेर्छु आज आएपछि उसको एक्साइटमेन्ट कति के को छ। नयाँ सुज त्यो फुटबल बुट किनेर लगाएर गएको छ, अनि त्यसपछि जर्सी ड्रेस पनि लगाएर गएको छ। नभए त्यही सेतो जुत्ता हुन्छ नि हाउस ड्रेसको, त्यही जुत्ता लगाएर खेल्थ्यो। अनि चाहिँ सर्ट प्यान्टको त अब ब्ल्याक जुत्ता हुन्छ नि त, अनि व्हाइट जुत्ता लगाएर खेल्ने, अनि त्यसपछि ब्ल्याक जुत्ता लगाउने अनि क्लासमा जाने कि। सो अब यिनीहरूको अब चिसो बढिसक्यो काठमाडौँमा, अनि त्यही भएर एक पिरियड चाहिँ वार्मअपको लागि भए पनि गेम मात्रै राखिदिएको छ कि यहाँ यिनीहरूको स्कुलमा चाहिँ। एक पिरियड चाहिँ डेली वार्मअप भए पनि या गेम भए पनि जे हुन्छ, अब म्युजिकल चेयर हुन्छ कि खोखो हुन्छ कि फुटबल हुन्छ कि सबै अब मिलाएर अनि एक पिरियड चाहिँ गेमै खेलाउने रहेछन् जस बाबुहरूलाई। त्यो चाहिँ मलाई ठिकै लाग्यो होइन, बच्चाहरूलाई प्रेसरको अब पढाइको प्रेसर धेरै हुन्छ नि त, अनि यसो एक घन्टा जति अब उनीहरूलाई पनि इन्टरटेनमेन्ट गरायो भने पढ्न रहर लाग्छ कि इच्छा लाग्छ कि भन्ने कुरा हो होइन। ठिकै हो पहल चाहिँ। अरूमा त प्रायः नभए हप्ताको एक दिन दुई दिन मात्रै हुन्छ नि त इसिए एक्स्ट्रा करिकुलम एक्टिभिटिज, तर बाबुहरूकोमा चाहिँ अब अस्तिदेखि डेली गरेको छ। जस एउटा पिरियडमा चाहिँ डेली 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 नै इसिए नै हुन्छ भनेर भन्नुभएको थियो कि, जस मलाई मन पनि पऱ्यो, राम्रो पनि लाग्यो। अनि छोरी मेरो सानो कानै छेड्दै छैन, यसको कानै यत्रो छ। अनि प्लस अब सुनको बनाउन नपाएर पनि हो। हजुर हजुर, सुनको बनाइदिए त यसो लगाइदिन नि हुन्थ्यो, सुनको बनाउनु पाएन, पैसा सिसा छैन, त्यही भएर होइन छोरी होइन। अब कहिले हुन्छ पैसा। अनि त्यसपछि अस्ति यसको बर्थडेमा मैले माला किन्दाखेरि एक मनले त गरेको थियो पहिला नानीकै लागि कानकै बनाइदिउँ भनेर, फेरि यसो सोचेको मैले बनाइदिएँ भने फेरि यसको पापाले बनाउँदैन, अनि होस् बरु यसको पापाले बनाउँछ भनेर मैले चाहिँ बनाइदिइनँ। लडी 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 आज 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 लड्यो, ल लडे छैन, लडे जस्तो मात्रै भयो, लडे छैन नि, लडे जस्तो मात्रै भयो होइन होइन मिसोना। सुताउँछु, सुत्छ कि सुत्दैन। अनि त्यही भएर उसको पापाले बनाइदिन्छ भनेर मैले मेरो लागि माला बनाइहालेँ। लकेट त गोरुसुँगे लकेट देखाएँ कि देखाएन मैले हजुरहरूलाई, छठमा लगाएको थिएँ नि ब्लग, छठको हेर्नुभएको छ भने हेर्नुभयो होला, छठको ब्लगमा लगाएको छु मैले। अनि अब चाहिँ अब हेरौँ, अब चाहिँ उसको पापाले बनाइदिएन भने चाहिँ म भए पनि अब लुकाएको पैसाले भए पनि बनाइदिनुपर्छ, किनकि अब नानीको छोरी मान्छेको कान धेरै कति बुच्चो राख्नु होइन, त्यही भएर अब बनाइदिन्छु। अब उसमा यो टाइमको अब खास बच्चाहरू कान छेड्ने भनेको उसमा भन्दो रहेछ कि सरस्वती पूजाको दिन चाहिँ शुभ हुँदो रहेछ होइन। त्यही भएर म यो सरस्वती पोहोर सालको सरस्वती पूजामा त नानी सानै थिएँ, अनि अब यो पालिको सरस्वती पूजामा चाहिँ अब कान छेडिदिने भनेको हामीले अब छेडिदिन्छु नै स्योर, किनकि धेरै अब कान यतिकै पनि राख्नु भएन, छोरी मान्छे हो, छोरा मान्छेले त 6 महिनामा लगाइसक्छ, मेरो छोरी 2 वर्ष हुन थालिसक्यो, 15 महिना भइसक्यो, अब लगाइदिन्छु। अब हेरौँ फुच्चे कतिखेर आउँछ, फुच्चे आउँछ खाजा आज टाउको दुखिरहेको छ मेरो, खै किन। सानवी उता गएर खेल्छिन् त्यहाँ पुरै सामान फालेर। ए बहिनीले सिटी बजाउन सिक्यो, खै बजाउ त ल। हो बजाउ त एकचोटि। उल्टो गरेछ नि त, उल्टो गरेछ यसरी छोड। हो हो बजाउन आयो सिटी। हो अरे कसका पो कता। अझ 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 जोडले गर, फू गर जोडले। है ल ल बजा। बा पहिला आउँथेन सिटी बजाउन, अहिले सिकिसक्यो।
यता यता आउन।
अब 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 छोड न जाम। ए पापाले के के ल्याइदिनु भएछ? आइन्छु माइन्छु माइन्छु।
मासु मम्मी तपाईँको लागि मासु।
मासु त सबैजनाको लागि हो। यो के पेस्ट्री
पेस्ट्री मलाई मनपर्छ।
झोला च्यातिदियो। हेर सिटी बजाउन सिक्यो एउटा। ए सानवी
बन्द बन्द म।
मान्छे बन्द गर्दिनँ म मोबाइल, बिसाउने मान्छेले देखाउँछु म झन् हाम्रो ब्लगमा है सानी। एउटा मलाई रुदानी, एउटा तिमीलाई।
व्हाइट कलरको त पनि हेर्नु।
ऊ अब न ऊ छोड्दैन अब मुखभित्रबाट। भर्खर त अहिले भर्खर सिक्यो उसले बजाउन, पहिला आउँथेन उसलाई। अब त्यसैबाट खान सुरु भइसक्यो। प्लेट यहाँ दिइरहेको छु मैले।
ए